र यो यसरी गर्दाखेरि आफैलाई पनि हेर्दाखेरि कस्तो लागिरहेको छ र आगामी दिनमा के
एकदमै क्यारेक्टरमा काम गर्दा चाहिँ अलिकति टेन्सन छ र समाजको लागि एउटा नौजवान क्रान्तिकारी त्यसको लागि चाहिँ च्यालेन्जिङ थियो सँगसँगै चुनौती थियो आफूले पनि मेरो लागि।
समाधानै।
अहिले मेघराज भनेर चाहिँ ट्याग दिनुभएको छ, अनि त्यो भएर चाहिँ मलाई खुसी लाग्छ र क्यारेक्टरमा काम गर्न पाएपछि।
नेपाली फिल्म नचलेको फरक भन्ने मुभी आयो, यसले चाहिँ अब आगामी हजुरको फिल्महरूलाई कस्तो खाले प्रभाव पार्न सक्छ?
हजुर, नेपाली फिल्म नचलेको गर्ने गरेको माया दिनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। यस्तो हो, राम्रो फिल्म बन्ने बित्तिकै दर्शकको माया त पाउँछ नै। राम्रो फिल्म काम भयो भने राम्रो क्यारेक्टर र मान्छेको के बाँकी छ, राम्रो फिल्म बन्यो भने दर्शकले
जस्तो यो लामो समयपछि पल्सारको फिल्म अहिले हेर्न पाएका छौँ, यसपछि नेक्स्ट के छ तपाईँको, के आउन आउँदैछ तपाईँले के
हजुर,
मायावी।
बताउनु?
अर्को मुभी आइरहेको छ र।
रामायण फिल्म आउँदैछ भदौ 21मा।
ए, रामायण आउँछ अब, निदै भइसक्यो।
पूजाको एउटा आउँदैछ भदौ 21 गते, नोट गर्नु होला, 30को दिन अल नेपाल फिल्म लाग्दैछ। त्यसरी नै फिल्म आउनेछ, म तपाईँको हलमा आउनेछौँ, म र पूजा आउनेछौँ र त्यो फिल्म देख्नको लागि चाहिँ हामी छोड्दैछौँ है।
ओ।
ल Pulsar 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 Pulsar.
हजुर।